दर्शकवृन्द नमस्कार। यतिखेर म कैलाली जिल्लाको जानकी गाउँपालिका वार्ड नम्बर 6 नम्बरको यो जगतपुर थारु सामुदायिक होमस्टेमा आएको छु। यतिखेर तपाईँहरूलाई म थारूको कल्चर, थारूको संस्कृति र थारूभित्र के के प्रकारहरू अथवा यो होमस्टेमा पाइन्छ त आज हामी तपाईँलाई होमस्टेमा भिजिट गराउँछौँ। आज आउनुहोस् यो जगतपुरमा। यो स्टार्टिङ यो गेटबाट भर्खरै सुरु भएको छ, एक वर्ष मात्रै भएको रहेछ। आज हामीसँग होमस्टेको त्यहाँ सञ्चालकहरू हुनुहुन्छ, यहाँ दुईजना हुनुहुन्छ। नमस्ते तपाईँहरूलाई चाहिँ।
नमस्कार।
आज हामी तपाईँहरूको होमस्टेमा आएका छौँ।
हजुर, स्वागत छ तपाईँलाई, धेरै धेरै धन्यवाद हाम्रो होमस्टेमा आउनु।
हजुरको नाम चाहिँ भन्नुहोस् न पहिला।
मेरो नाम रेखा चौधरी, जानकी छ जगतपुरमा बस्छु म।
ए, कति भयो तपाईँले यो जगतपुर थारू सामुदायिक होमस्टे सञ्चालन गर्नुभएको?
अहिले हाम्रो होमस्टे सञ्चालन भएको चाहिँ एक वर्ष भयो। ठ्याक्कै पर्यटन दिवसको दिन चाहिँ हामीले उद्घाटन गरेको।
हजुर हजुर,
अनि खासै धेरै उ त छैन हाम्रो, अब बिस्तारै सिक्ने क्रममै छौँ हामीहरू।
स्टार्टिङमा हुनुहुन्छ।
हजुर, स्टार्टिङमै छौँ, नयाँ नयाँ छौँ। हामीसँग खासै आर्थिक अवस्था नभएर पनि हामीहरू एकदमै कमजोर अवस्थामा छौँ। अनि भर्खरै हामीलाई प्रदेश सरकारबाट बजेट आएर हामीहरूलाई दर्ता गराइदिएको प्रदेश सरकारबाटै। अनि हामीहरू थोरै रकममा आफ्नो लगानीमै दुई दुईवटाको घर पनि बनायौँ हामीहरू। अनि प्रदेश सरकारबाट हामीलाई एउटा एउटा टोयलेट, अनि प्रत्येक 7वटा घरलाई टोयलेट, अनि फ्रिज 7वटा, अनि दुई दुईवटा बेड गद्दाहरू चाहिँ उहाँहरूले उपलब्ध गराइदिनु भयो हामीलाई।
हजुर,
अनि
पहिला चाहिँ के गर्नुहुन्थ्यो हजुर चाहिँ होमस्टे सञ्चालन गर्नुभन्दा पहिला चाहिँ?
पहिला चाहिँ म केही पनि गर्दैन थिएँ, बेरोजगारै थिएँ, बेरोजगारै थिएँ भनौँ।
बेरोजगार हुनुहुन्थ्यो।
वनतिर चाहिँ म समितिमा सचिव छु, उता चाहिँ काम गर्थेँ।
हजुर हजुर,
त्यो काम सकिसकेपछि चाहिँ खाली नै बस्ने काम गर्थेँ।
भनेपछि घरमै एउटा घरमा गृहिणी हुनुहुन्थ्यो, एउटा घरमै बेरोजगार बस्नु भएको थियो र तपाईँले होमस्टे सञ्चालन गर्नुपर्छ भने यो चाहिँ आइडिया कसरी कहाँबाट आयो?
खासमा हामीलाई आइडिया भन्नुपर्दा म हाम्रो मुख्यमन्त्री कमल शाहज्यूलाई एकदमै धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु उहाँलाई।
हजुर
उहाँले हाम्रो जगतपुरलाई 15 लाख रुपियाँ प्रदेश सरकारबाटै छुट्याइदिनु भयो जगतपुर थारु होमस्टे भनेर।
हजुर
तर हाम्रो यो ठाउँमा होमस्टे चाहिँ थिएन।
हजुर,
अनि हामीलाई जब खबर आयो यहाँ होमस्टे हुनुपर्छ भनेर, अनि ठ्याक्कै हामीलाई हाम्रो ठाउँमा सङ्ग्रहालय पनि आछ, सङ्ग्रहालय पनि परेछ, हजुर, थारु सङ्ग्रहालय पनि परेछ।
ए सङ्ग्रहालय पनि छ यहाँ।
अनि ठ्याक्कै थारु सङ्ग्रहालय जुन ठाउँमा हुन्छ त्यसको पाइक पर्ने ठाउँमा चाहिँ होमस्टेहरू राख्नुपर्छ भन्ने उहाँहरूले भन्नुभयो। अनि ठ्याक्कै हामीहरू 7जना साथीहरू कुरा गऱ्यौँ। अनि पहिला हामीहरू गाउँ भेला नै गऱ्यौँ। आम भेला गरिसकेपछि अनि 7जनालाई चुनेर अनि त्यसपछि एउटा समूह दर्ता गरायो। अनि त्यसपछि प्रदेशमा पनि दर्ता गऱ्यौँ। त्यसपछि हामीहरूलाई प्रदेश सरकारबाटै आइदिएको त्यो रकमहरू विनियोजन गरिदिनु प्रदेश सरकार।
कति कति आयो प्रदेश सरकारबाट?
सुरुमै हामीले 15 लाख दिनुभएको